विशेष गरी यो जुन चाहिँ एउटा हामीले आरटिआई मार्फत एसबिएसलाई विगतको वर्ष जुलाई महिनामा हामीले एउटा आरटिआई गरेको थियौँ। त्यस पश्चात त्यो आरटिआईको रिप्लाईहरू लागि हामी कुरिरह्यौँ एक महिना जस्तै। त्यो कुर्दा कुर्दा धेरै दिन बाद त्यसको रिप्लाई ठिक रूपले नआउँदाखेरि हामीले यो केस चाहिँ अपिल गरेको थियौँ। एसबिएसकै एमडी चाहिँ अपिलेट हुनुहुन्थ्यो। त्यहाँदेखि अपिलेटको द्वारा पनि हामीले भनेको जस्तै कुनै पनि न्यायसङ्गत रूपमा एउटा हामीले त्यसको रिप्लाई पाएनौँ। त्यस पश्चात हामीले एसआइसी सिक्किम इन्फर्मेसन कमिसनमा हामीले अपिल गरेको थियौँ र त्यो अपिलको बादमा जब कमिसनको एउटा हेरिङ भएको थियो, त्यो हेरिङमा चाहिँ त्यो हेरिङ चाहिँ हाम्रो फेभरमा दिनुभएको थियो, किनभने डबल बेन्चको हेरिङ थियो त्यो हेरिङ। र त्यो हेरिङमा चाहिँ पहिला नै विगतको साल 2000 त्यसै 19को बादमा पनि एकजना एप्लिकेन्टले यो आरटिआई गर्नुभएको थिएछ र त्यो आरटिआईको मार्फत उहाँले रिप्लाई पाउनु भएको थियो र त्यो आधारमा डबल बेन्च कमिसनले हामीलाई रिप्लाई दिनु भनेर चाहिँ कमिसनले जजमेन्ट दिइसक्नु भएको थियो। अनि हामी जजमेन्ट कुर्दा कुर्दा चाहिँ त्यसको बादमा के भयो भन्दा एक दुई दिन बादमा हामीलाई हाइकोर्टबाट योपालि नै समन आएर कि त्यो केस चाहिँ हाइकोर्टमा एसबिएसद्वारा लगाएको छ भनेर हामीले सुन्नुमा आयो। र त्यसमा SBS versus SIC Sikkim information commission र हामी आरटिआई एप्लिकेन्टहरू चाहिँ रेस्पोन्डेन्ट थियो। र आज फर्स्ट डे हाइकोर्टमा हाम्रो यो जुन चाहिँ केसको फर्स्ट अपिल जुन चाहिँ गरेको थियो त्यसको सुनवाई भएको थियो। र हामीलाई के आशा लाग्छ भन्दाखेरि भोलिको दिनमा यो जुन चाहिँ आरटिआई एक्टको आधारमा हामीले जुन चाहिँ न्याय मागेको छौँ त्यो चाहिँ यो उच्च न्यायालयले चाहिँ हामीलाई जजमेन्ट हाम्रो पक्षमा दिन्छ भनेर चाहिँ हामीलाई त्यो आशा चाहिँ लागेको छ।
र तपाईँको
यहाँ मेरो साथीले भन्दैछ पारेर तपाईँहरूलाई म यहाँ के जनाउन चाहन्छु भने है उहाँ एउटा सिभिल सोसाइटीबाट हुनुहुन्छ है। अन्त यो जुन चाहिँ केस आज हाइकोर्टमा यो एसबिएसको आएको छ, यो केसमा एउटा पार्टी भारतीय जनता पार्टी पनि हो है। म भारतीय जनताको पार्टीको प्रतिनिधि भएर आज म यहाँ है बीजेपीलाई म रिप्रेजेन्ट गरिरहेको छु। यहाँबाट म हाम्रो सिक्किमेहरूलाई म यहाँबाट के भन्न चाहन्छु र के जनाउन चाहन्छु भने स्टेट ब्याङ्क अफ सिक्किम है एउटा ब्याङ्क मात्रै होइन है, यो एउटा सिक्किमको चिनारो हो, हाम्रो इतिहास हो। 1968को प्रोक्लेमेसनको अनुसार है राजाले त्यो टाइममा हाम्रो लागि एउटा चिनोरो है, हाम्रो लागि एउटा चिनो छोडेको है। सो त्यसले गर्दाखेरि यहाँबाट मान्छेहरूले हाम्रो सिक्किमेहरूले के बुझ्नुपर्छ भने यो जुन चाहिँ लडाइँ आज आरटिआई मार्फत यो हाइकोर्टमा आएको छ है, आइपुगेको छ, यो लडाइँ खालि एउटा सिभिल सोसाइटी र एउटा पार्टीको मात्रै होइन, यो लडाइँ हाम्रो सारा सिक्किमेको हो। किनभने एसबिएस एउटा ब्याङ्क मात्रै नभएर यो एउटा गभर्मेन्टको ट्रेजरी पनि हो। ट्रेजरी भन्दाखेरि है यो एउटा हाम्रो खजाना पनि हो भनौँ न। आज है विभिन्न सरकारहरूले, पहिलादेखि सरकारहरूले है, अहिलेको सरकारले पनि है त्यो खजाना हेर्नुको लागि एउटा गभर्मेन्ट सर्भेन्ट्सहरू इम्प्लोइ गरिदिएको छ है त्यहाँनिर ब्याङ्कमा। तर त्यो जो गभर्मेन्ट इम्प्लोइजहरू जो सरकारी त्यहाँ नोकरहरू हुनुहुन्छ, जो चौकीदार छ, जसले हाम्रो खजाना है रखवाला गरिरहनु भएको छ, उनीहरूले हाम्रो खजाना सही ढङ्गमा रखवाला गरेको छ कि छैन भन्ने जुन चाहिँ एउटा हाम्रो मनमा एउटा इच्छा जागेको थियो, त्यसले गर्दाखेरि आज हामी हाइकोर्टसम्म आइपुगेको छ। किनभने त्यो स्टेट ब्याङ्क अफ सिक्किमको जुन चाहिँ खजाना छ त्यो कुनै एउटा व्यक्तिको र कुनै एउटा ब्याङ्कको मात्रै होइन, यो सारा सिक्किमेको, सारा सिक्किमिजहरूको यो एउटा खजाना हो। त्यसले गर्दाखेरि यहाँबाट म सिक्किमेहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि जागरुक हुनुपर्छ। यस्तो गम्भीर कुरामा है भारतीय जनता पार्टी हो एउटा रेस्पोन्सिबल पार्टी हो, तर साथसाथै तपाईँहरू पनि एउटा रेस्पोन्सिबल सिटिजन भएर हामीसँग यो लडाइँमा अगाडि लडौँ भनेर तपाईँले यहाँबाट निवेदन पनि गर्छु।
र तपाईँहरूले यो मात्र होइन है, थुप्रो केसहरूमा तपाईँले आरटिआई लगाएर पब्लिक इस्युलाई उजागर गर्दै आइरहनु भएको छ र तपाईँको अरू केसमा पनि यसरी अगाडि लानुहुन्छ, के छ तपाईँको?
धेरै विभिन्न विभागसँग हाम्रो धेरैवटा आरटिआई मार्फतै हामीले लिगल डकुमेन्टेसन्सहरू कलेक्ट गरिसकेको छ। यो हाम्रो मुहिम चाहिँ के हो भने हुन त आज हामी विभिन्न सङ्गठनबाट होला, कोही पार्टीबाट होला, म सिभिल सोसाइटीबाट छु। यो एउटा माग हाम्रो थियो आरटिआई मार्फत र विभिन्न डिपार्टमेन्टमा हामीले गरेको आरटिआईको कारण चाहिँ यो 50 वर्षको उपलब्धिको कुरा गर्छ, योपालि सबै स्टेटहुडको कुरा गर्छ, तर हामीले 50 सालमा चाहिँ व्हाइट पेपरमा चाहिँ करप्सन्सहरू कति भयो र त्यसमा धेरै धेरै डिपार्टमेन्टहरू, पावर डिपार्टमेन्टको पनि चलिरहेको छ। त्यसरी नै तपाईँको रोड्स एन्ड ब्रिजेसहरूको पनि हामीले उयो गरिरहेका छौँ। आरडिडीको जल जीवन मिसनमा पनि हामीले धेरै काम गरेको छौँ र त्यो पश्चात हामी यो कुरालाई अगाडि सार्ने भनेर हामीले सोचेका छौँ। सँगसँगै फरेस्ट डिपार्टमेन्टको क्याम्पाहरूको पनि धेरैवटा इस्युजहरू छ। यो सबैलाई हामी लिएर जनताको पक्षमा होइन र भ्रष्टाचार मुक्त राज्य बनाउने हाम्रो कोसिस हो 50 साल अन्तरालमा चाहिँ। र त्यसले गर्दा यो सिक्किमे नागरिक समाजको पनि अडान हो। सँगसँगै भारतीय जनता पार्टीको उहाँ सदस्य हुनुहुन्छ, उहाँले पनि यसमा समर्थन दिनुभएको छ। र मलाई लाग्छ कि भोलिको भविष्य चाहिँ मेरो आउने भावी पिँढीले चाहिँ दुःख नपाएर र उहाँहरूले चाहिँ ट्रान्सपेरेन्सी रूपमा चाहिँ सरकार सञ्चालन भएको देख्न सकोस् र भविष्यले चाहिँ आफ्नो भविष्य निर्धारण गर्नुको निम्ति कुनै यो के भ्रष्टाचारभित्र लिप्त भएर चाहिँ हाम्रो आउने भावी पिँढीले चाहिँ यस्तो दुःख नभोग्नु परोस् भन्ने चाहिँ यो चाहिँ हाम्रो आह्वान पनि हो र हाम्रो अडान पनि हो।
आज तपाईँहरूको फर्स्ट अपिल थियो, तर भोलिको दिनमा इन फ्युचर है, भोलिको दिनमा केस तपाईँहरूको फेभरमा गएर तपाईँहरू एसबिएसले नेम लिस्ट आउट गर्यो डिफल्टर या जो पनि जे जे पनि छ, त्यसको बादमा तपाईँहरूको एक्सन के हुन्छ?
कतिवटा कुरा चाहिँ अब सोर्सेसबाट आउँदाखेरि I guess मतलब कतिवटा अब लोन्सहरूको डिफल्टरहरूको लागि कागजहरू गएको छ भने हामीले पनि सुन्नुमा आयो। धेरैवटा पैसाहरू अब फेरि हाम्रो ट्रेजरीमा आउँदैछ भनेर सुन्नु आयो, जसले डिफल्ट भएको थियो, जसले पैसा तिरेको थिएन भनेर। हाम्रो प्रयास त्यही हो, बाँकी लगेपछि बाँकी तिर्नु पनि पर्यो, किनभने त्यो बाँकी चाहिँ एउटा साधारण व्यक्तिको होइन, एउटा विशेषता जो त्यो एमडी बसेको छ उसको ब्याङ्क होइन। यो सिक्किम के भन्छ राज्यमा जति पनि सिक्किमे नागरिक छ र राजाले दिएको एउटा पूर्वाधारको रूपमा एउटा एसबिएस हामीलाई दिएको थियौँ र त्यो एसबिएस चाहिँ एउटा ट्रेजरीको रूपमा आज हामी सञ्चालन गरेको छौँ। र एउटा यसमा हामीले हाम्रो हक, हाम्रो जतिवटा मेरो पनि फ्यामिलीमा मेरो आमा होस्, मेरो आमाको पेन्सन होस्, मेरो वाइफको स्यालेरी होस्, सबै यो ब्याङ्कबाट नै उयो हुन्छ, सञ्चालन हुन्छ। त्यसर्थ हामीलाई के लाग्छ भने योमा धेरैवटा करप्सन्सहरूको इस्युजहरू निस्क्यो, कतिवटा पैसाहरूको स्क्यामहरूको कुरा आयो। हामीलाई के डर लाग्छ भन्दाखेरि भोलिको दिनमा मैले राखेको पुँजी, मैले राखेको पैसा चाहिँ ठिक छ छैन भन्ने एउटा हामीले इन्क्वायरी गर्दाखेरि त्यो आरटिआईको मार्फतबाट हामीले सिर्फ एउटा के भन्छ विभागलाई हामीले एउटा पत्राचार गरेर हामीले चाहेको जायज इन्फर्मेसन चाहिँ उहाँहरूकोबाट हामीले मागेको। तर त्यसर्थ अब यो कुरालाई चाहिँ बढाएर बढाएर आज हाइकोर्टसम्म आइसकेको छ होइन। र हामीलाई लाग्छ भोलि हाइकोर्टले हामीलाई पक्कै नै हाम्रो फेभरमा जजमेन्ट आउँछ भने, किनभने आरटिआई एक्ट पनि एउटा कानुनै हो होइन, र हामीले आरटिआई एक्ट कानुनको मार्फत नै यो हामीले अधिकार हामीले मागेका छौँ। र भविष्यमा पनि त्यही हो, जसले लगेको छ त्यसले तिर्नै पर्ने हो। त्यसले गर्दाखेरि त्यो तिरेपछि सिक्किमको राज्यको अब कोषमा पनि जुन चाहिँ हाम्रो बजेट भन्छ, हाम्रो बजेट पनि अब बढेर जान्छ होइन। हाम्रो मान्छेले सिक्किमकै बजेट बढ्यो भने हाम्रै मान्छेहरूले पाउने जतिवटा ट्याक्सेसहरू पाउने, स्यालेरीहरू भन्नेहरू सबै कुराहरूलाई दिनु सजिलो हुन्छ। र यो हाम्रो चाहिँ सिक्किमैप्रतिको एउटा प्रयास र एउटा हाम्रो अडान हो, त्यति हो।